स्थानीय तह निर्वाचन सम्पन्न भएदेखि नै विवादित बनेको बाराको पञ्चरौता नगरपालिकाको विवाद अहिले निकै चुलिएको छ। विकास बजेट खर्च गर्न नसकेको नगरपालिकाले नागरिकमा अनावश्यक कर लगाएको भन्दै विवाद चुलिएको हो।
यता विरोध त उता प्रतिकार। बाराको पञ्चरौता नगरपालिकाको दृश्यले नै यहाँको समग्र अवस्थालाई दर्शाउँछ। नगरपालिकाका प्रमुखले बहुमतको दम्भमा विकास बजेट अनियमितता गरेको, नागरिकमा अनावश्यक कर लादेको र नगरपालिकाभित्र निर्माण हुने अस्पताल पायक पर्ने ठाउँमा निर्माण नगरेको भन्दै अहिले नगरवासी सङ्घर्ष समिति नै गठन गरी आन्दोलनमा उत्रेका छन्।
अनावश्यक कर लगाइएको छ। लास्ट इयर भएको खर्च जुन नेपाल सरकारले नगरपालिकालाई जुन विकासको लागि बजेट दियो, त्यो बजेट खर्च हुन सकेको छैन। त्यसमा फ्रिज भयो बजेट, करिब करिब हामीले सुनेअनुसार 12 करोड खर्च फ्रिज भयो। यहाँसम्म कि एउटा दमकल किन्न सक्नु भएन उहाँहरू। यो तराईको ठाउँमा यहाँ फुसको घरहरू छ, कच्ची घरहरू छ, उहाँले एम्बुलेन्स, एउटा एम्बुलेन्स यत्रो नगरपालिकामा किन्न भ्याउनु भएन।
नगरपालिकाको प्रमुख पदमा सङ्घीय समाजवादी फोरम नेपालले जितेको छ भने उपप्रमुखमा राजपाले। आफूमाथि लागेको अनियमितताको आरोप सत्य नभई चुनावी प्रतिशोध साध्ने दाउ मात्र भएको पञ्चरौता नगरपालिकाका प्रमुखको भनाइ छ।
विकासको काम अवरुद्ध गर्नको लागि, यो नगरपालिकालाई विफल पार्नको लागि यो कार्यक्रमहरू उहाँहरू गरिराख्नु भएछ।
निर्वाचन सम्पन्न भएदेखि नै प्रमुख र उपप्रमुखको विवाद सतहमा आएकोले यस नगरपालिकाले विकास अनुदानको रकम समेत खर्च गर्न सकेको छैन। नगरपालिकामा भइरहेको विवाद र विरोधले विकास प्रभावित भएको नगरवासीको गुनासो छ। बाराको यो त्यही नगरपालिका हो जसले प्रमुख र उपप्रमुखको विवादकै कारण निर्वाचन सम्पन्न भएको एक वर्ष नबित्दै 29 वटा मुद्दा खेपिसकेको छ। नगरपालिकामा निर्माण हुने 25 शैयाको अस्पताल पायक पर्ने ठाउँमा निर्माण नगरी आफूखुशी निर्माणमा लागेको भन्दै अहिले विवाद चुलिएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।